नमस्ते सबैमा, R3BL computer टिचको तर्फबाट म बमबहादुर लिम्बू आजको क्लासमा स्वागत गर्न चाहन्छु। र आज तपाईहरूको सामु माइक्रोसफ्ट अफिस एक्सेलको होम मेनु अन्तर्गत इम्पोर्टेन्ट टुल्सको बारेमा सिकाउन गइरहेको छु, ताकि तपाईहरूलाई साना साना कमन मिस्टेकले समेत ठुलो समस्याबाट गुजार्ने हुँदा त्यस्तो समस्यालाई बचाउनेतर्फ यस भिडियोको अहम भूमिका हुनेछ भन्ने लागेको छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै माइक्रोसफ्ट अफिस एक्सेलको पहिलो क्लास एक्सेल होम मेनुको टुल्समा लिएर जाँदैछु। मेरो यो माइक्रोसफ्ट अफिस एक्सेलको सिट खुलिसकेको छ। Home menu, insert menu, page layout, formula, data, review, view, यी सम्पूर्ण कुराहरू जसरी माइक्रोसफ्ट वर्डका टुल्सहरू हुन् त्यस्तै गरी माइक्रोसफ्ट अफिस एक्सेलमा पनि छन्। हजुरहरूको सामान्यमा कपी पेस्ट माइक्रोसफ्ट वर्डकै हो, वर्डै अनुसार हुन्छ। र अब यो अक्षरका साइजहरू घटाउने बढाउने पनि पहिले वर्डको साइजमा जसरी हो त्यसरी नै घटाउन सकिन्छ, ठुलो बनाउन सकिन्छ। तर माइक्रोसफ्ट एक्सेलमा चाहिँ सेलेक्ट गर्ने तरिका फरक हुन्छ। जस्तो कि आम्दानीको स्रोत, यसलाई मैले सेलेक्ट गर्नु छ भने सिधै माउस यहाँ क्लिक गर्दा यो सेलेक्ट हुन्छ र यसलाई घटाउने बढाउने यसरी सकिन्छ। अब पुरा सेलेक्ट, यसरी पुरा सेलेक्ट हामी गर्न सक्छौँ, यसरी बढाउन सकिन्छ। तर यसको अक्षर सेलेक्ट गरेर चाहिँ गराउनलाई अलिक ढिलो हुन्छ, त्यो भएकोले यसको चाहिँ पुरै सेलेक्ट हुन्छ, एउटा कोठै सेलेक्ट हुन्छ। अब वर्डको जस्तै यसलाई रो भनिन्छ भने यो माथिको ठाडोलाई कोलम भनिन्छ। अब यो अक्षरहरूको सेन्टराइज एलिजमेन्ट तपाईँलाई देखाउन गइरहेको छु। यो यसरी नै यो एलिजमेन्ट सेन्टर गर्ने, अब लेफ्ट गर्ने, राइट गर्ने यिनै हुन्। अब यो डाउन बटम, यो सेन्टर, यो टप, आफ्नो अक्षरलाई यो रोको बिचमा कहाँ राख्ने भन्ने कुरो यो एलिजमेन्टबाट बनाउने हो। जस्तो डाउन राख्ने हो भने डाउनमा थिच्ने, टपमा राख्ने टपमा थिच्ने र सेन्टरमा राख्ने हो भने सेन्टरमा यसरी राखिन्छ। यो भयो एलिजमेन्ट। अब तपाईहरूलाई हाइलाइट र रङको बारेमा। अब यसलाई आफ्नो शीर्षकलाई तपाईँले हाइलाइट गर्नुहुन्छ भने पहिले वर्डमा अक्षरलाई हाइलाइट हुन्थ्यो भने अब यसको चाहिँ कोठालाई नै, रोलाई नै यसले के गरिदिन्छ, हाइलाइट गर्छ। जस्तो कि हाइलाइट थिचेपछि यो रो नै के भयो त हाम्रो हाइलाइट भयो। अब तपाईँको अक्षरलाई पनि तपाईँ चेन्ज गर्नुहुन्छ भने पहिले वर्डमा अक्षरलाई सेलेक्ट हुन्थ्यो भने अब यसमा तपाईँले पुरै सेलेक्ट गरेर कोठाको रो नै सेलेक्ट गरेर तपाईँले अक्षर रातो बनाउन पनि सक्नुहुन्छ। यो अक्षरका कुराहरू, यो एलिजमेन्टको कुरो मैले गरिहालेँ। अब त्यसपछि अब मर्जिनको हामीले वर्डमा सेलेक्ट गरेर राइट क्लिक गरेर त्यसपछि मर्जमा हामीले सेलेक्ट गरेका थियौँ भने अब यसमा चाहिँ हाम्रो जस्तो कि यो जेठ र असारमा हामीले साउनसम्म मर्ज गर्नुपर्छ भने यो मर्जिङ सेलमा क्लिक गरिदिनु भयो भने यो अब के भयो, मर्ज भएर यो एउटा कोठामा परिणत भयो, यो एउटा कोठामा परिणत भयो।
यसरी हाम्रो मर्जिङ हुन्छ। यो अब ठाडो मर्जिङ गर्नु पर्यो भने पनि यसलाई क्लिक गर्ने र मर्जिङ गर्ने। यो गरेपछि यो सबै रोलाई कोलम के भयो, एउटै मर्जमा मर्जिङ भयो। त्यस्तै गरी अब ऱ्याप टेक्स्ट। अब ऱ्याप टेक्स्ट भनेको चाहिँ के त भन्दाखेरि जस्तो कि तपाईँको यो कोलम सानो भयो, यो कोलम सानो भयो, अब यो कोलमभन्दा तपाईँले लेखेको अक्षर बाहिर गयो भने अब तपाईँले यसलाई ऱ्याप टेक्स्टमा थिचेपछि अब के हुने भयो, यो अक्षर डाउनमा आएर बस्ने। अब ऱ्याप टेक्स्ट सबै ऱ्याप टेक्स्ट गर्ने, ऱ्याप टेक्स्ट गरिसकेपछि यसरी चाहिँ के हुने भयो त, यहाँ गएर बिचमा आउने भयो। यसरी खाँदिएको हुन्छ, यसलाई अलिक ठुलो बनाएर तानिदिनुहोस्। यसरी ऱ्याप टेक्स्ट गरिसकेपछि चाहिँ के भयो, लेखिएको अक्षरहरू कटेर तल आयो भने वर्डमा इन्टर गर्दाखेरि आउँथ्यो। त्यस्तै गरी अब ऱ्याप टेक्स्टमा हामीले नगर्ने भयो। अब ऱ्याप टेक्स्टको भयो। त्यसपछि नम्बरिङ तपाईँलाई मैले अस्ति नम्बरिङको बारेमा अलिक सिकाइसकेँ, नम्बरिङ कसरी गर्ने भनेर। इन्सर्ट मेनुमा तपाईँलाई नम्बर पनि सिकाउँछु। अब यो के भयो, रोको हाइट बढ्यो, यो यसको रो हाइट कम भयो, यिनीहरूको बढ्यो। अब यिनीहरूलाई के गर्नुहोस्, सेलेक्ट गर्नुहोस् र राइट क्लिक गरेर रो एन्ड हाइटमा क्लिक गर्नुहोस्। अब यहाँ हाइटको यो रो हाइटको डायलग बक्स आयो। अब तपाईँले कतिमा राख्ने आफैले छनौट गर्नु। जस्तो कि म राख्दैछु 18मा, 18मा यतिकोमा रो एकैचोटि के भयो त सेलेक्ट भएर बनिसक्यो। तर अलिकति साँघुरो भएकोले गर्दाखेरि एउटै साइजमा ल्याउनलाई अब मैले 22 बनाएर यसो गरिसकेपछि 22मा भयो। एउटा एउटा तपाईँले तानेर पनि मिलाउन सक्नुहुन्छ। यो गर्दाखेरि एउटा रो 22को हुन्छ, एउटा रो 18को हुनसक्छ। त्यही भएर पुरै सेलेक्ट गरेर रो एन्ड हाइटमा गएर मिलाउनुहोस्। अब होम मेनुको अर्को कुरो आयो अटोसम। अटोसम म पछि पनि तपाईँहरूलाई सिकाउने छु विस्तृत रूपमा, तर अहिले म तपाईँहरूलाई हल्का थोरै सिकाउने प्रयासमा छु। जस्तो कि खसी बाख्रा पालनबाट आम्दानी, यो आम्दानीको स्रोतहरू 122, 120, 300, 450, 460, 600, 670, 800, 210, 412, 901, 301। अब यो तपाईहरुलाई सम गर्न सिकाउँछु। यो अटो सममा आएको छ, त्यो भएकोले अब यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर यहाँ लगिसकेपछि अन्तिममा कुल वार्षिकमा लगिसकेपछि अटो सममा क्लिक गर्नुहोला। अटो सम भएर क्लिक भइसक्यो। अब तपाईको सूत्र लेखिने ठाउँमा के आयो, is equal to, यहाँ हेर्नुहोस् मेरो माउस कहाँ छ, is equal to sum bracket B5 भनेको यो कोलम B5, यो कोलम बी को कोलम र 5 भनेको यो र B5 देखिको अब कहाँसम्म गयो भन्दा M 24सम्मको M5सम्म हामीले के भयो प्लस भएर तेरो यति आयो भनेर यो रोमा हाम्रो के भयो सूत्र लागू भयो। अब यसलाई तपाईहरुले सेलेक्ट गर्नुहोस्। हेर्दै हुनुहुन्छ मेरो माउस मेरो कर्सर, यसलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि यसलाई सूत्र सबै रोमा सूत्र लगाउनुहोस्। ल, अब सूत्र लागिसकेको छ। अब तपाईँले यी सबैमा लागिसक्यो, तपाईँ अब थप्दै जानुहोस्। यसरी आफै हान्दै आफै हान्दै यहाँ आफै जोडिँदै जान्छ। त्यसै गरी अब यसरी हामी जति थप्दै जान्छौँ यसमा हाम्रो सूत्र लाग्दै जान्छ। अब कुल आम्दानी कति भयो भन्ने यसमा जोड्नको लागि तपाईँले यसलाई सेलेक्ट गर्नुहोला, अटोसममा यहाँ क्लिक गरेपछि अब जति तपाईँहरूले यहाँ इन्क्लुड गर्दै जानुहुन्छ त्यति यहाँ एज ए टोटलमा गएर के हुन्छ, थपिँदै जान्छ। हेर्नुहोस्, जस्तो कि दुध वितरणबाट 502 रुपियाँ भयो भने अब यहाँ तपाईँको टोटलमा आफै बढ्दै जान्छ र कुल वार्षिकमा पनि जोडिँदै जान्छ। यसरी हाम्रो अटोसमको सूत्र लाग्छ। अब त्यस्तै गरी माइनस, यो समको मात्रै कुरा आयो, जोड्ने मात्रै। अब तपाईँलाई घटाउने, इन्टु गुणा गर्ने, पर्सेन्टेज निकाल्ने पछिको एडिटिङको क्लासमा म तपाईँहरूलाई सिकाउने छु। आजको होम मेनुमा भएका कुराहरू सिकाएको छु। अब तपाईँले जस्तो कि वैशाख महिनामा 122, अब तपाईँले कुनै बेला पैसा पनि देखाउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दा यो नम्बरिङको यो इन्क्रिज डिसिमलमा तपाईँले थिच्नुहोला। यसरी यो थिच्यो भने तपाईँको जस्तो 22 रुपियाँ पोइन्ट पैसाको भाग पनि देखाइदिन्छ। अब यो गर्नको लागि तपाईँहरूलाई अब मैले एकैचोटि तपाईँहरूलाई देखाउँदैछु। यसरी तपाईँहरूले सेट गर्नुहोला, यसलाई पनि सेट गर्नुहोला। यो यसरी सेट हुन्छ यो पैसाको। अब यसलाई नदेखाउने भने यतापट्टिकोलाई यही नम्बरलाई डिस्क्रिज डिसिमलमा गएर क्लिक गर्नुहोला, यसले चेन्ज गर्छ। अब त्यस्तै गरी अर्को यो सर्ट अफ फिल्टर कसरी गर्ने भन्ने बारेको हो। यो पछिल्लो क्लासमा तपाईँहरूलाई एक्सेलमा कसरी फिल्टर गर्ने भन्ने बारेमा छुट्टै क्लासमा सिकाउने छु। Sort by largest, sort by smallest, sort by color, sort by font, यी सबै पछिल्लो क्लासमा सिकाउने प्रयास गर्नेछु। र आजको अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको भिडियो समाप्त भएको जानकारी गराउन चाहन्छु। हस्त, नमस्ते।